आज चाहिँ म के बनाउँदैछु भन्दा चिली ओइल बनाउँदैछु। यो रेड थाई चिली हो। यो चाहिँ मैले चाहिँ ल्याएर घाममा सुकाएर ड्राई बनाएको। यो चाहिँ रेडिमेड किनेको यो कश्मीरी चिली। यो दुईटालाई मिसाएँ मैले, किन भन्दा यो एकदम बेसी पिरो हुन्छ, यो ठिक्कको पिरो हुन्छ, यसले कलर राम्रो दिन्छ भनेर अनि मैले ल्याएको। तपाईँहरूले अलरेडी पिनिसकेको क्रस चिली ल्याउनु भयो भने हुन्छ है। क्रस चिली अलिक खस्रो हुन्छ, त्यो ल्याउनु भयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई हल्का ब्लेन्डरमा पिन्नुहोस् कि अलिकति मसिनो गर्नुहोस्। यदि तपाईँलाई होइन ठिकै छ त्यतिकै हाल्छ हुन्छ नि, मनपर्छ भने हाल्दा हुन्छ, तर अलिकति पिन्यो भने चाहिँ राम्रो देखे जस्तो लाग्छ अनि लथरक्क भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि तपाईँहरूले पिरो खानुहुन्छ भने एउटै खालको पनि बनाउन सक्नुहुन्छ। अनि अर्को चिली पनि पाउँछ, अलि लामो खालको हुन्छ, त्यसको बनाउनु भयो भने चाहिँ ठिक्कको पिरो बनाउनको लागि मैले चाहिँ अनि कलर प्लस यो अलिकता पिरो कम्ती हुन्छ, त्यसैले चाहिँ दुइटै मिसाएको। धुलोमा पनि त्यो क्रस गरेको पनि पाउँछ, चिली क्रसमा पनि अब पिरो र नपिरो हुन्छ। एक्स्ट्रा हटवाला पिरो भन्नुभयो, अनि अर्को नर्मल एक्स्ट्रा हटको पिरो हुन्छ त्यो ल्याउनुहोस्, अनि नर्मल चिली ल्याएर चाहिँ ब्लेन्डर गरेर मिसाउनु भयो भने हुन्छ। म चाहिँ त्यसरी नै गर्छु कहिलेकाहीँ। पहिलाको मेरो धेरै वर्ष अगाडिको भिडियोमा, 4-5 वर्ष अगाडिको भिडियोमा मैले त्यसरी बनाएको थिएँ। फेरि पनि बनाउनु मन लाग्यो, मलाई देखाउनु मन लाग्यो। सकेको थियो चिली, अहिले मेरो छोरीले खान्छ। मैले थाई रेड चिलीकै फ्रेसको चाहिँ बनाएको थियो, अब फेरि ड्राईको पनि बनाउँछु फेरि, अस्ति नै पहिला पनि बनाएको थियो, अब फेरि गरौँ भनेर हो। यो चाहिँ दुइटा मिसाएर मैले अलरेडी पिनेर राखिसकेको। अनि अब चाहिँ तेल हाल्ने है, यो अन गरेको छैन है मेरो चुल्हा चाहिँ आगो चाहिँ। अनि यसलाई कसो गर्नुपर्छ भने यो तेल यसरी हाल्ने हो, ताकि यो तेलले चाहिँ यो यसलाई ढाकोस् के, हो यत्तिकै गर्नुपर्छ है। तेल चाहिँ यसलाई चाहिँ टक्क ढाक्ने हिसाबले। अनि अब यसलाई चाहिँ अब आगो अन गर्छु म है। ल, तपाईँहरूले तेल धेरै हाल राख्छु भन्दा नि हुन्छ, तर तेल किन वेस्ट गर्ने भनेर मैले जहिले पनि यसलाई ढाक्ने हिसाबले चाहिँ यत्तिको हिसाबले चाहिँ मैले हाल्छु के। अन्दाज चाहिँ त्यसरी गर्नुहोस् है, किन भन्दा यति एमएल उति एमएल भन्नुभन्दा ठक्क यसलाई कभर गरोस् क्या त्यो तेलले, त्यति मात्रै हाल्दा पनि तपाईँहरूको ठिक्क हुन्छ यो। अनि खुट्टा अनि यो चलाउ, यो चटनी बनाउनुहुन्छ, अचार बनाउनुहुन्छ, सधैँ एउटै डालो चलाउनुहुन्छ है। यो चाहिँ तपाईँले किन यसले काठ हो नि त, यसले सोच्छ क्या, हुन त अर्को डालोले गर्नुभयो भने हुन्छ स्टिलको, तर मेरो यो सलाद मास्टरको भाँडा भएर यसलाई खोत्रिन्छ भनेर मैले सधैँ यो चलाउँछु। अनि यो चाहिँ मैले अरू कुरा केही पनि युज गर्दैन, जस्ट यो चिलीवाला अचारहरू बनाउँदाखेरि मात्रै मैले चलाउँछु है। अब यसलाई मैले आगो सानो गरेर, सानो आगो गरेर अन गरेको छु। यसलाई चाहिँ मैले अब चलाइराख्नुपर्छ, आगो ठुलो नगर्नुहोस्, आगो ठुलो गऱ्यो भने डढ्छ, छिटो पाक्दैन, मिठो हुँदैन। मजाले सानो आगोमा चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि जब यसको बास्ना आउँछ नि हल्का त्यो खुर्सानीको खार जस्तो, अनि बुझ्नुहोस् कि रेडी भयो भनेर है। अनि मात्रै यसमा हाल्नुपर्ने के के कुरा हो त्यो चाहिँ हाल्नुपर्छ है। म अब त यो पकाउँछु म यो, अनि यसले रेडी भएपछि देखाउँछु है तपाईँहरूलाई। चलाउँदै यसरी चलाउनुपर्छ। ल हेर्नुहोस् है, यस्तो भएछ है, हल्का बबल देख्नुभयो होला तपाईँहरूले यो उम्लेको। यो चाहिँ मैले चाहिँ यहाँ यो चुल्हा अलिकता ठुलो भयो, किन भन्दाखेरि साह्रै धेरै आगोको राप भयो भने डढ्छ नि त, अनि राम्रो हुँदैन। त्यसले गर्दा यता पछाडिपट्टिको सानो चुल्हामा पकाउँदैछु है मैले। ल हेर्नुहोस् है, मैले यता पछाडिको चुल्हामा पकाउँछु। यसको हेर्नु त, यो पाक्दैछ, यो बबल हुँदैछ नि होइन, निस्किन्छ नि। यो सानो आगोमा पकाउनुपर्छ, चलाउँदै चलाएन भने त टाँसिन्छ। अनि बल्ल अब यसको हल्का त्यो खुर्सानीको के अरे बास्ना आउँदैछ, पाकेको बास्ना हुन्छ नि। पकायो भने तपाईँको चाहिँ मिठो नै हुन्छ, लामो बस्छ। तरिका थरी थरी पहिला पहिला मैले यसरी बनाउँदै सधैँ, आजकल फेरि अरूले बनाएको देखेर खुर्सानीलाई नपकाइकन तेललाई झानेर पनि हाल्दो रहेछ नि त, तेललाई खुर्सानीको माथि हालिदिन्छ, त्योभन्दा मलाई यो ठिक लाग्यो। यो चाहिँ मजाले गल्छ, मिठो पनि हुन्छ। ए हेर्नुहोस् त, ए देख्नुभयो होला नि है, रातो रातो हुँदैछ है, हल्का यसको कलर छोड्दैछ यसले। अझै पकाउँछु है म। कति मिनट भयो भन्दा 17 मिनट भएछ, अझै पकाउँछु म यसलाई। जति पकायो उति मिठो टेस्ट आउँछ नि। ल यो पकाएको चाहिँ 30 मिनट भयो। अब यसमा मैले हाल्छु के के भनेपछि, पहिलाको मैले भिडियोमा चाहिँ टिमुर राखेको थिइनँ, यसमा चाहिँ म टिमुर राख्छु। यो टिमुर चाहिँ मैले अलिकति नुन हालेर पिनेको हो, सजिलो होस् भन्नको लागि। अनि त्यहाँबाट नुन हाल्छु फेरि अलिकता।
लाग्ने, कति चर्को खानुहुन्छ, मधुरो खानुहुन्छ कि कस्तो खानुहुन्छ तपाईँहरूले त्यो अनुसार राख्नुहोस् है। किन खुर्सानी हो, यो खुर्सानी त पिरो हुन्छ फेरि हैन, नुन त लाग्ने राख्नु पर्यो। हालिदिउँ है, यति त हालेँ ल। यो चाहिँ मैले नुन र टिमुर हालेँ। अब यसमा चाहिँ अर्को के हाल्छु भने सोया सस है, डार्क सोया सस पनि हाल्छु, कलरको लागि हाल्ने हो। तपाईँले रातै राख्नुहुन्छ भने नहाल्दा नि हुन्छ है, नत्र चाहिँ अलिकति कालो कालो डार्क कलर मन पराउनुहुन्छ भने सोया सस पनि हाल्नुहोस्। म थोरै सोया सस हाल्छु, धेरै हाल्दिनँ। यदि तपाईँहरूले हाल्न माग्नुहुन्न भने नहाल्दा नि हुन्छ है। ल, सोया सस पनि हालिदिएँ। यसलाई एकछिन मिक्स गरौँ है। यसलाई पकाउनु पर्छ एकछिन, एकैछिन है, एक फ्यु सेकेन्डको लागि मात्रै। ओहो, चाहेको पिरो भएछ। नुन अलिकति थपेँ है, लाग्नु त लागेको छ नुन, तर मैले यहाँ भिनेगर हाल्ने हो नि त, भिनेगरले गर्दाखेरि फेरि नुनको टेस्टलाई अलिकता कम गरिदिन्छ, त्यसले गर्दा हालेँ। एकछिन नुन हालेर पकाउनु, एकछिन फेरि नुन हालेर सोया सस हालेर पकाउनु पर्छ। नुन त गल्नु पर्यो फेरि है। एकछिन भरमा एकछिन पकाउँछु ल। अब चाहिँ हेर्नुहोस् है, यो यत्तिको भएको छ है। तपाईँले त्यो हल्का जे होस् यत्तिको गऱ्यो भने चाहिँ ठ्याक्क यस्तो गर्दा नि मजाले आउँछ क्या। अनि त्यो रेडिमेड चिली क्रस चाहिँ अलिक खस्रो हुन्छ, त्यसले गर्दा त्यो ल्यायो भने चाहिँ म एकचोटि चाहिँ पिन्छु कि घरमा पनि ल्याएर, नत्र भने अब चिली ल्यायो भने चिलीलाई त्यो अनुसार तपाईँले पिन्नुहोस्। अनि यसमा चाहिँ अनि जे होस् यति भागमा जे होस् भनौँ न 100 ग्राम 400 ग्राम जस्तैको चिली बनाउनुहुन्छ भने 100 ग्राम चाहिँ तपाईँले चाहिँ अझै मसिनो पार्नुहोस् के। त्यस्तो गऱ्यो भने अझै लतरक्क हुन्छ अरू खस्रोसँग है मिसेर आउँदा। अब यसमा चाहिँ म भिनेगर हाल्छु है। भिनेगरको पालो, भिनेगरले यसलाई चाहिँ एउटा चाहिँ 1 चम्चा, 1 चम्चा, 3 चम्चा, 4 चम्चा मात्रै हालेँ है। भिनेगरले अर्को कुरा चाहिँ तपाईँले यसको चाहिँ अब यो अचारको लामो आयु हुन्छ होइन, भन्नाले राम्रो प्रिजर्भेसन गरेर राख्ने हो नि त, त्यसले गर्दा यसलाई बिगार्दैन, यसले बिग्रिनबाट बचाउँछ। एउटा कुरा हुँदा तेलमा पकाएको हो र पनि अनि एउटा टेस्ट दिन्छ यसले। अनि यसले चाहिँ अचार यो ओइललाई अलिकता गल्ने काम पनि गर्छ। अनि तपाईँले अघिको र अहिलेको डिफ्रेन्स हेर्नुहोस् त, अघि त्यो यस्तो गर्दाखेरि खस्रो देखेको थियो नि होइन, अहिले चाहिँ यसो लटक्क चिप्लेको जस्तो देखेको छ नि त होइन। यस्तो गर्दाखेरि यति यस्तो हुन्छ है। तपाईँले घरमा सजिलोसँग बनाउन सक्नुहुन्छ चिली ओइल, किन भन्दा बजारमा पनि पाउँछ, तर आफूले बनाएको चाहिँ थाहा हुन्छ नि यसमा आफूले के के हालेछ होइन। अनि अर्को कुरा यसरी भुटेर बनाउँदाखेरि खुर्सानी मजाले भुटिन्छ नि त, त्यसले गर्दा पेट पनि अहिले दुख्दैन कि जस्तो लाग्छ क्या मलाई है। तपाईँहरूले यसरी बनाउनुहोस्। यदि तपाईँले ठिक्कको पिरो खानुहुन्छ भने एकदम धेरै पिरो खालको खुर्सानी नल्याउनुहोस्, ठिक्कको पिरो खुर्सानी ल्याएर बनाउनु भयो भने हुन्छ, नत्र चाहिँ यसरी बनाउनुहोस्, एकदम मिठो हुन्छ। यसरी बनाएर राख्नुहोस्। अब भातसँग खायो भने भयो होइन, मोमोहरूसँग मिसाएर खानुभयो भने भयो, चाउमिनसँग, अनि फ्राई राइससँग होइन, सुप चाउचाउसँग, फ्राई नुडल जेसँग नि मिल्छ यो अचार। अब घरमा कति परिवार कोही पिरो खाने हुन्छ, कोही पिरो नखाने हुन्छ होइन, कसैलाई पिरोले सुहाउँदैन र त यसरी बनाएर राख्नुभयो भने चाहिँ पिरो खानेले यो खान्छ। अनि जस्तै अब तपाईँले टमाटरको अचारहरू बनाउनु भयो भने पिरो नखानेलाई चाहिँ ठिक्कको बनाएर यसमा अलिकति एक्स्ट्रा यो हालिदिनु भयो भने चाहिँ त्यसमा निकालेर होइन भइहाल्यो, सजिलो, एक्स्ट्रा ऊ भएन नि, झन्झट भएन नि, छुट्टा छुट्टै पिन फेरि छुट्टा छुट्टै यो गर होइन, त्योभन्दा यही मिसाइदिएपछि पिरो खानेलाई भइहाल्यो। अब एकछिन पकाएँ यसलाई म एकैछिन पकाउँछु है त्यो भिनेगरलाई। ल मेरो चाहिँ चिली ओइल चाहिँ रेडी भयो। अब यसलाई चाहिँ सेलाउन गर्छु। पहिला आगो बाँडिदिएँ, सेलेपछि म यसलाई चाहिँ सरी के के भयो यहाँ फुट्यो, यसलाई चाहिँ म अब जारमा हाल्ने हो, सिसाको जारमा। बत्तीमा हाल्दा त यस्तो देख्ने रहेछ, कलर एकदम पर्फेक्ट भएछ कलर पनि है। अब यसलाई सेलाउन दिन्छु म, अनि त्यसपछि जारमा हालेर राख्ने।
हेर्नुहोस् है, चिली ओइल रेडी भयो। यत्तिको तेल हुन्छ, तपाईँले देख्नुभयो, यस्तो भएको छ होइन, यस्तो देखिन्छ। अब यसलाई चाहिँ मैले यो सिसाको जारमा खनाएर राख्छु। यिनीहरूमा दुई तिनवटा छ है, खनाएपछि देखाउँछु। ल, मेरो चिली ओइल रेडी भयो। एउटा यो भाँडा, दुईवटा भाँडा ओट्यो। अनि यो चाहिँ यति, यो पनि फ्रेस चिलीको बनाएको थियो, सकिगयो कि मेरो छोरीले खानु मन लाग्यो भन्छ नि, यो सुकेको बनाइदिएँ आज मैले। यो भाँडा चाहिँ 397 एमएलको रहेछ, सरी 397 ग्रामको रहेछ है यो चाहिँ भाँडा। दुईवटा भाँडा यति भयो। अब यति भएपछि 5-6 महिनालाई मजाले पुग्छ मेरो छोरीलाई। तालपरी छिटो पनि सकाइदिएला है, त्यसले धेरै खान्छ पिरो। ल, तपाईँहरूले यसरी बनाउनुहोस् है, एकदम राम्रो हुन्छ यसरी बनायो भने, मिठो पनि हुन्छ। र यो चिली ओइल रेडी हुनुको लागि चाहिँ मलाई लाग्यो 40 मिनट है, पकाएर भिनेगर हालेर यताउता गर्दाखेरि ठ्याक्कै 40 मिनट लाग्यो है। मजाले टाइम दिएर बनाउनुपर्छ क्या, नत्र फेरि मिठो हुँदैन नि। ल, तपाईँहरू पनि ट्राई गर्नुहोस् है यसरी।